अब यहाँ सन्दर्भ दुईटा छन्। अब सुरुमै एउटा के भनौँ भन्दाखेरि हाम्रो मनऋषि धिताल जो एउटा सक्षम पत्रकार पनि हो, लेखक पनि हो, उहाँले जनयुद्धभरि जुन खालको सङ्घर्षमा एउटा योगदान गर्नुभयो त्यो सबै कुरालाई समेटेर उहाँले डायरीहरू जो लेख्नुभयो एकदमै खुसी लागेको छ। 7वटा ठुल्ठुला सबै पढ्न पाइएको छैन, तर मैले नामहरू सर र हामीले हेऱ्यौँ, त्योमा चाहिँ सबै जनयुद्धकै डायरीहरू छन् र त्यो मध्येमा एउटा किताबै बेनी मोर्चाको डायरी भन्ने उहाँले लेख्नुभएको रहेछ। त्योमा संयोगले हामी सँगै पनि थियौँ र अरू सबै चाहे राजमार्गको यात्रा होस्, चाहे पिलीको मोर्चाको कुरा होस्, चाहे अन्य थुप्रै सन्दर्भ उहाँले जो लेख्नुभएको छ त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो छलफल पनि हुन्छ। यो लडाइँका मोर्चाहरू विभिन्न हुन्छन्, कहिलेकाहीँ बन्दुकको मोर्चा अगाडि आउँछ, हामी बन्दुकको मोर्चामा लडेर आएका मान्छेहरू हौँ। त्यसपछि गएर कहिलेकाहीँ बन्दुकको मोर्चाको ठाउँ चाहिँ कलमको मोर्चाले लिन्छ र हामी माओवादीहरू बन्दुकको मोर्चाबाट कलमको मोर्चामा आएपछि अलिकति रक्षात्मक भएको जस्तो, हाम्रो लडाइँ नपुगेको जस्तो एउटा अनुभूति भइराखेको थियो र हामीले छलफल अझै पनि त्यो छ, किनकि हाम्रो विरुद्धमा अहिले भयङ्कर ठुला गोलाबारीहरू चलिरहेका छन्। जनयुद्ध के थियो भन्ने बारेमा चाहिँ त्यसलाई विषयान्तरण गर्ने, त्यसलाई तोडमरोड गर्ने, जनयुद्धलाई लागे पुगेसम्म चाहिँ जनताको हातबाट खोज्ने र जनयुद्धमाथि हमला बोल्ने एउटा लडाइँ चलिरहेको छ, कलमको लडाइँ। र त्यो कलमको लडाइँमा हामी कैयौँले समय नपाएर पनि होइन भाग लिन पाएका छैनौँ, तर हाम्रा बुद्धिजीवी साथीहरू हामी थुप्रै थियौँ। जनयुद्धको यात्रामा दर्जनौँ बुद्धिजीवी साथीहरू हामी थियौँ। त्यसमध्येमा मनऋषि धितालले जो मेहनत गरेर एउटा कलमको मोर्चाबाट लड्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। र साथ त्यसमा फेरि समालोचना हाम्रो खेम थपलियाले लेख्नुभएको रहेछ, मेहनत गरेर उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। बाँकी कुरा ती सबै पढेपछि नै थाहा होला, किनकि लडाइँमा हामी चाहिँ कोहीलाई घाइते बनाउने, कोहीलाई हमला गर्ने, कसैलाई सिद्धाउने मोर्चाहरू चलिरहेका छन् अहिले, कलमको मोर्चा र काठमाडौँबाट। जसलाई जनयुद्धको ज पनि थाहा छैन ती मान्छेहरूले जनयुद्धको विरुद्धमा भयङ्कर ठुला हमला बोलिरहेको बेलामा हाम्रो कलमको मोर्चालाई अझै सशक्त बनाउनु पर्ने र यो लडाइँमा पनि विजय हासिल गर्नुपर्ने एउटा आवश्यकता छ। म यति कुरा राख्न चाहन्छु। त्यसपछि अर्को सन्दर्भ छ माओको 131औँ दिवस। त्यसमा छोटो कुरा म के राख्न चाहन्छु भने माओको बारेमा हामी संसारभरि, सायद आज संसारभरि होइन दिवस मनाइएको छ। संसारभरिका अरबौँ करोड होइन अरबौँ जनता, श्रमजीवी जनताले माओलाई सम्झिरहेका छन्, शुभकामना आदान प्रदान गरिरहेका छन् र आजको दिनमा चीनमा मात्रै होइन संसारभरि माओको बारेमा थुप्रै साहित्यहरू, थुप्रै कविताहरू, थुप्रै छलफलहरू, राजनीतिक प्रवचनहरू चलिरहेका होलान् भन्ने लाग्छ। र हामी यो एउटा प्रज्ञा प्रतिष्ठानको डबलीमा छलफल गर्दैछौँ, त्यो तपाईँ सबैलाई थाहा छ। माओले तीनवटा लडाइँ होइन एउटा कुशलतापूर्वक लड्नुभएको थियो होइन, एउटा सामन्तवादको विरुद्धमा, अर्को दलाल पुँजीवादको विरुद्धमा र अर्को जापानी साम्राज्यवादको विरुद्धमा अथवा साम्राज्यवादको विरुद्धमा, अनेकौँ रूपरङ्गका साम्राज्यवादको विरुद्धमा, मुख्यतः जापानी साम्राज्यवादको विरुद्धमा माओले लड्नुभयो, जो कुरा प्रभा कमरेडले यहाँ राख्नुभयो। र तिनटै मोर्चामा माओले सफलता हासिल गरेर हाम्रो आजको देशभन्दा धेरै पछौटे चीन, एक प्रकारले अँध्यारोमा रुमल्लिएको चीनलाई माओले होइन जो शक्तिहरूले चिनिया जनताको उज्यालो भविष्यलाई छेकेका थिए, सामन्तवादी तत्त्वहरू, साम्राज्यवादी तत्त्वहरू, दलाल पुँजीपतिहरू, तिनको पर्दालाई हटाएर चीनलाई उज्यालो भविष्यतिर डोर्याउनु भएको थियो। विजय हासिल गरेर होइन 1949मा नौलो जनवादी सत्ता स्थापना गर्दै वैज्ञानिक समाजवाद निर्माण गर्दै अगाडि बढ्नुभएको थियो। माओको यो योगदान चिनिया जनताको लागि मात्रै होइन, विश्वभरिका श्रमजीवी जनताको लागि सम्झिन लायक या हामी सबैले अनुकरण गर्न लायक एउटा चाहिँ लडाइँ र सफलता थियो। त्यस अर्थमा हामीले माओलाई सम्झिरहन्छौँ। माओबाट सिक्नुपर्ने कुराहरू थुप्रै छन् र त्यसमध्येमा साम्राज्यवादसँग कसरी लड्ने भन्ने आजको विश्वमा अझै धेरै महत्त्वपूर्ण एउटा विषय छ, त्यो हामी सबैले बुझेकै कुराहरू हो। माओको बारेमा म यति कुरा राख्न चाहन्छु। अर्को कुरा, आज चीन तपाईँको विश्वमा एउटा शक्तिको रूपमा उदाएको छ होइन। कुनै बेला चिनियाहरू चाहिँ मागेर खान पनि पाउँदैनथे, यो कुरा हामीले राम्रोसँग हेक्का राख्नुपर्छ। कुनै बेला चिनियाहरू आज जस्तो नेपालको तपाईँको चाहिँ नयाँ बजारमा भिड देखिन्छ, यो तपाईँको दरबार मार्गमा भिड देखिन्छ र यतापट्टि त्रिपुरेश्वरमा भिड देखिन्छ।
विदेश जानको लागि हैन फर्म भरिरहेका युवाहरूको लाइन हैन, पुरा तपाईँको 10+2 गर्न नपाउँदै विदेशको मानसिकतामा चाहिँ होडबाजी गरिरहेको नयाँ पुस्ता र छोराछोरीलाई विदेश पठाउन पाउँदाखेरि आनन्द अनुभूति गर्ने अभिभावकहरू या बाध्यताले पनि विदेशमा छोराछोरीलाई पठाउनको लागि तयार भइरहेका, खेतबारी जो बेचेर आफूसँग भएको श्री सम्पत्ति दाउमा लगाएर विदेशतिर छोराछोरी पठाइरहेका अभिभावकहरू, त्योभन्दा खराब हालत चीनमा थियो। हामीले एउटा ब्रेकिङ the old ideas भन्ने एउटा फिल्म सायद तपाईँहरूले हेर्नुभएको होला, चीनमा कसरी लडिन्थ्यो भन्ने कुरा। चीनको साङ्घाई सहरहरूमा, पेचिङका गल्लीहरूमा त्यति बेला युरोपियन साम्राज्यवादीहरूले फर्महरू तयार पारेर चिनिया युवाहरूलाई को जान्छ को जान्छ भनेर फर्महरू तयार हल्लाइरहेका हुन्थे र चिनिया युवाहरू युरोप जानको लागि लुछाचुडी गरिरहेका हुन्थे। त्यो देख्दाखेरि हाम्रो मनमा एउटा भयङ्कर ठुलो तरङ्ग हुन्थ्यो कि हाम्रो देशमा त्यो थिएन। हामी पञ्चायतसँग लडिरहेका थियौँ, तर त्यो स्थिति नेपालमा थिएन। आज त्योभन्दा पनि खराब स्थिति हाम्रो देशमा छ। हामीले क्रान्ति गर्दाखेरि त्यो अवस्था थिएन। हामी नेपाललाई चाहिँ जनवाद समाजवादतिर लानको लागि लडेका थियौँ, त आज हामीले भयङ्कर ठुलो विपत्तिको सामना गर्नुपर्ने जस्तो जो स्थिति छ। चिनियाहरूले त्यो ठाउँबाट माओ सेतुङको नेतृत्वमा लडेर जब उनीहरूले त्यहाँको दलाल पुँजीपति वर्गलाई पछारे, सामन्त वर्गलाई पछारे, च्याङकाई सेकको सत्तालाई गाडे, चिहानमा पुर्याए, जापानिजहरूका सिङ भाँचेर 9 डाँडा कटाए, त्यसपछि चिनिया जनताले पछि फर्केर हेर्नु परेको छैन। आज चिनिया युवाहरू, माओले अघि प्रभाकरले भनेको जस्तो, एउटा म चाइना जाँदाखेरि एउटा युवालाई मैले सोधेको थिएँ, चिनिया युवाहरूको सपना के छ? उसले एउटा जवाब दिएको थियो, माओले किताबमा लेखिदिनु भएको छ 50 वर्षपछि हामीले अमेरिकालाई उछिन्नुपर्छ। त्यो हामी एउटै सपनामा लागेका छौँ भने चीनका आज युवाहरू आफ्नो देश निर्माणमा डटेका छन्। यो ठाउँमा पुर्याउनेमा माओको योगदानलाई कसैले पनि अस्वीकार गर्न सक्दैन। आज चीन एउटा उज्यालो भविष्य बोकेर अगाडि बढिरहेको छ। यद्यपि ठुला बहसहरू पनि छन्, चीनले कस्तो बाटो तय गर्छ भन्ने बहस पनि छन्, तर पनि आज साम्राज्यवादीहरूसँगको लडाइँमा चीनले लिइरहेको मोर्चा सर्वाधिक महत्त्वको छ। मैले यति कुरा राख्न चाहेँ। अब अर्को कुरा आउँछ कि माओबाट सिक्ने कुरा धेरै छैन, एकदमै संक्षिप्तमा भन्दाखेरि माओले यदि जटसूत्रवादी तरिकाले, मनोगतवादी तरिकाले, यान्त्रिक तरिकाले कम्युनिस्ट आन्दोलनलाई बुझ्नुहुन्थ्यो भने चीनमा क्रान्ति सम्भव थिएन। या तपाईँको चाहिँ मोर्चाहरूबाट भाग्ने एउटा कायरहरू जस्तो गर्नुहुन्थ्यो भने त्यो पनि सम्भव थिएन। आज संसारमा कम्युनिस्ट आन्दोलनलाई दुईटा प्रवृत्तिले गाँजेको छ। यो अघि प्रभाकरले पनि भन्नुभयो अलिकति कि एउटा मोर्चा छोडेर नै भाग्ने, परिस्थिति छैन परिस्थिति छैन भन्दै सारा तपाईँको प्रतिकूलताहरू खडा गरेर आफ्नो अगाडिको भन्नुहोस् न सम्भावनालाई त्यागेर मोर्चा छोडेर भाग्ने। अर्को तपाईँको चाहिँ होइन बिग्रिन्छ बिग्रिन्छ के अरे सिद्धान्त विचार विगतलाई बिग्रिन्छ भन्ने नाममा समात्दा समात्दै एउटा कुनामा गएर सिद्धिने, कोठाभित्र थुनिएर सिद्धिने, यो दुईटा खालका प्रवृत्तिको विरुद्धमा माओले जमेर सङ्घर्ष गर्नुभएको थियो। र त्यो सङ्घर्षमा उहाँले गरेको योगदान भनेको मार्क्सिजम, मार्क्सवादका आधारभूत सिद्धान्तलाई आत्मसात गर्दै, त्यसलाई पकड्दै, दह्रोसँग पकड्दै चिनिया मौलिकता, चिनिया विशेषता, चिनिया परिस्थितिमा क्रान्तिलाई उहाँले चाहिँ सञ्चालन गर्नुभयो। सृजनात्मक रूपले मौलिक तरिकाले कैयौँ विशेषताहरू जोडेर चाहिँ उहाँले अगाडि बढाउनु भयो। त्यसपछि चिनिया क्रान्ति सफल पनि भयो। हामीले सिक्ने कुरा त्यही नै हो। आज नेपालमा पनि ठुला ठुला बहसहरू छन्। हामीले माओबाट सिक्ने भनेको हामीले नेपालमा नेपाली जनताको राज्य सत्ता बनाउन चाहन्छौँ। हामी कम्युनिस्टहरू, हामी समाजवादीहरू, हामी देशभक्तहरू नेपालमा एउटा छुट्टै खालको सभ्यता, छुट्टै खालको राज्य, छुट्टै खालको समाज, छुट्टै खालको एउटा संस्कृति निर्माण हामी गर्न चाहन्छौँ। त्यो लडाइँमा हामीले माओबाट सिक्नुपर्छ। कुनै पनि यान्त्रिकताले हामीलाई काम गर्नेवाला छैन, कुनै पनि जडताले पनि काम गर्नेवाला छैन, कुनै पनि कायरताले पनि काम गर्नेवाला छैन। हामीले सबै मोर्चाहरूबाट केही सृजनात्मक, केही नौलो, केही मौलिक तर दृढतापूर्वक हामीले माले माओवादलाई राम्रोसँग पकड्नुपर्छ। मार्क्सवाद, लेनिनवाद, माओवादको मान्यतालाई हामीले दह्रोसँग पकड्नुपर्छ। नेपाली विशेषता, नेपाली समाज, नेपाली जनतालाई हामीले दह्रोसँग राम्रोसँग हेर्नुपर्छ। त्यसले माग गरे अनुसारका नयाँ सृजनात्मक सिद्धान्त विचारहरूको विकास गर्नुपर्छ। त्यो गर्ने अनुमति मार्क्सवादले दिन्छ। त्यो समातियो भने नेपालमा क्रान्ति गर्न सकिन्छ, लिएर जान सकिन्छ। यो कुरा हामीले माओबाट सिक्ने महत्त्वपूर्ण कुरा एक। दोस्रो कुरा, लडाइँमा माओले भन्नुभएको छ नि कि तपाईँको चाहिँ जित्न सकिन्छ, तर जित्नुभन्दा पहिला लडाइँको सिद्धान्तलाई हामीले बुझ्नै पर्छ, होइन, जनतासँग अपार तागत हुन्छ, तर जनतालाई हामीले के सिकाउनुपर्छ भने क्रान्तिको बाटो बाङ्गो टिङ्गो हुन्छ, सिधा हुँदैन। बाङ्गो टिङ्गो कहिले हारिन्छ, कहिले धुलो पिठो पनि भइन्छ, खरानीबाट पनि उठ्नुपर्छ, कहिलेकाहीँ मोर्चाहरूमा पराजयहरू हुन्छन्, त्योबाट हामी सही छौँ भने, सत्य छौँ भने हामी फेरि उठेर आउन सक्छौँ। माओले सिकाउनु भएको कुरा, आफ्नो नयाँ पुस्तालाई, आफ्ना कमरेडहरूलाई उहाँले लगातार प्रशिक्षण गरेको कुरा के हो भने हामी आफ्नो मान्यताबाट नडगेर लगातार अगाडि बढ्यौँ, बाङ्गा टुङ्गा बाटाहरू हुन्छन् भन्ने कुरालाई ख्याल गऱ्यौँ भने जित्न सकिन्छ भन्ने कुरा जो उहाँले भन्नुभएको छ त्यो कुरा अर्को सिक्नुपर्ने कुरा हो। तेस्रो कुरा के हो भन्नुहुन्छ भने जनताप्रति समर्पित हुनुपर्छ, देशप्रति समर्पित हुनुपर्छ। जुनसुकै कठिनाइ आए पनि हामीले आफ्नो सिद्धान्त, हाम्रो विचार अनुसार जुन बाटो लिएर हिँडेका छौँ त्योमा हामी प्रतिबद्ध हुनुपर्छ र अन्तिमसम्म हुने आँट र साहस हामीले गर्नुपर्छ। माओबाट सिक्ने कुरा हो। हामी जुनसुकै तपाईँको चाहिँ जोखिम मोल्नु परे पनि हामीले आफ्नो जनतालाई छोड्नु हुँदैन, आफ्नो देशको हितलाई छोड्नु हुँदैन। अघि जो कुरा भन्नु वर्गप्रति हामी प्रतिबद्ध हुनुपर्छ। त्यसो भयो भने कुनै पनि तपाईँको चाहिँ अप्ठ्याराहरूलाई हामी चाहिँ छिचोल्न सक्छौँ भन्ने कुरा माओबाट धेरै कुराहरू छन्। त्यसै निरन्तर क्रान्तिको कुरा छ, होइन, जनतातिर फर्किने कुराहरू छ, होइन, कल्चर रेभोल्युसन उहाँले चलाउनु भयो, सांस्कृतिक आन्दोलन चलाउनु भयो, होइन, सांस्कृतिक क्रान्ति चलाउनु भयो, ती कैयौँ सफल भए, कैयौँ अधुरा छन्। यी सबै कुरा माओबाट सिक्दै हामी अगाडि जाने सोच्नुपर्छ। मैले राख्ने कुरा यो। अब अर्को कुरा के छ भन्नुहुन्छ भने नेपालको राज्य सत्ताको कुरा। अब यहाँ तपाईँको चाहिँ आजको नेपाल जो अघि यहाँ कुरा लामो लामो छलफल पनि चल्यो कि आज नेपाल कस्तो ठाउँमा छ, राज्य कस्तो ठाउँमा छ भन्दाखेरि एउटा बडो अलिकति चिन्ता जस्तो पनि होइन, अलिकति तपाईँको चाहिँ उदेक लाग्दो जस्तो पनि, अलिकति तपाईँको कस्तो लाग्छ भने अनौठो अलि रमाइलो जस्तो पनि देखिन्छ। एउटा नेपालीमा उखान छ होइन, लङ्का जित्ने हनुमान पगरी गुत्ने ढेडु भने जस्तो ठाउँमा आज नेपाल पुगेको छ भन्नुहोस् न। यस्तो देखिन्छ कि होइन, मान्छेहरू तपाईँको चाहिँ हामी कसले नेपाललाई यहाँसम्म कसले लियो भन्ने बहस छोडेर होइन, के कारणले नेपाल गणतन्त्रमा आयो, के कारणले तपाईँको चाहिँ जनताले केही अधिकार भए पनि पाए, नेपाल कहाँ आएको छ भन्ने कुरालाई हेक्का नराखेर ढेडुहरूले पगरी गुथेका छन्, कहिले राता गुठेका छन्, कहिले सेता गुठेका छन्, च्यातेका छन्, हल्ला मचाएका छन् होइन। पुरा तपाईँको कस्तो लाग्छ मलाई भन्दाखेरि ढेडुहरूको मारामार चलिरहेको के, कोहीका अनुहार काला छन्, कोहीका सेता छन्, कोही अर्कै छन्, के छन्, कोही बाँसो जस्तो कराउँछन्, कोही स्याल जस्तो कराउँछन् होइन, कोही अलिअलि बाघ जस्तो पनि छन्, कोही तपाईँको रागेपाटे होइन, विभिन्न खालका मान्छेहरू हेर्नुभयो भने आज ढेडुहरूको ठुलो जमात नेपालमा खडा भएको छ र होइन, लङ्का साध्नेहरूलाई होइन मान्छेहरूले उपहास गरेको जस्तो के, लङ्का साध्ने जसले जितेर लडेर गरेको कुरा हो त्यसलाई चाहिँ तपाईँको उपहास गर्ने, अपहेलित गर्ने, घेराबन्दी यस्तो टाइपको देखि चलिराखेको छ भन्नुहोस् न। ती मान्छेहरू के भन्दैछन् भने होइन, जनयुद्ध भन्नुहुन्न, अहिले हामी सुन्दैछौँ होइन, जनयुद्ध होइन, जनयुद्ध होइन, त्यो तपाईँको क्रान्ति होइन, के हो, अपराध हो, आतङ्क हो, अर्को हो, हिंसा हो होइन, ती ढेडोहरूको चिल्लाट हो त्यो भन्नुहोस् न। ती तपाईँको चाहिँ कोही जेलभित्र कुचिएका, कोही बारमा बाँधिएका, कोही दामलामा झुन्ड्याइएका, कोही तपाईँको बजारमा हल्लिएका, कोही प्रवासमा होइन निर्वासित भएका मान्छेहरूका हल्लाहरू आज होइन काठमाडौँमा तपाईँको चाहिँ पुरा रजगजका साथ चाहिँ हल्ला मचाइरहेका छन् र नेपाल तिनीहरूको दलाल पुँजीपतिहरूको एउटा हैकमभित्र आज छटपटाइरहेको स्थिति आज छ। माओ सेतुङले तपाईँको सामन्तवाद र दलाल पुँजीवादलाई परास्त गरेर साम्राज्यवादलाई परास्त गरेपछि एउटा सुन्दर जो चाइना बन्यो, नेपालमा हामीले त्यो पुरा गर्न पाएनौँ। हामीले सामन्तवादलाई त पछारेकै छौँ, हामीले सामन्तवादलाई पछारेको, तर हामीले दुईवटा मोर्चामा जित्न अझै बाँकी छ। एउटा दलाल पुँजीपति वर्गलाई पछार्न बाँकी छ र अर्को तपाईँको साम्राज्यवादीहरूलाई नेपालबाट लखेट्न या पछार्न बाँकी नै छ। उनीहरूका षड्यन्त्र चलिरहेका छन्। दलाल पुँजीपति वर्गले सत्तालाई कब्जा गरेर होइन आजको देशमा आजको स्थितिमा देशलाई आजको स्थानमा ल्याउने शक्तिहरूलाई अपहेलित गर्ने होइन, उपहास गर्ने, अपमान गर्ने जमर्कोहरू चलिरहेको छ। हामी यो प्रष्टसँग देख्छौँ। त्यो सारा काम चाहिँ दलाल पुँजीपतिहरूको काम हो त्यो भन्नुहोस् न होइन। त्यो मोर्चा हामीले पुरै जितेका छैनौँ। त्यो नेपाली जनतालाई नजित्दै हामीले जित्यौँ भन्ने एउटा मनोभ्रममा हामी जानु हुँदैन। मनोगतवाद भनेको भयङ्कर ठुलो रोग हो। मनोगतवादले आफैलाई भ्रममा पार्छ, जनतालाई भ्रममा पार्छ, सङ्घर्षमा सहभागी गर्ने मान्छेहरूलाई भ्रममा पार्छ। त्यस अर्थमा आज के छ भने दलाल पुँजीपति वर्गसँगको लडाइँ नेपाली जनताको चलिरहेको छ। नेपालको मुख्य लडाइँ नै आज के हो भने दलाल पुँजीपति वर्ग र श्रमिक जनताको लडाइँ हो। यो लडाइँ नजित्नुको परिणाम आज हामीले भोगिरहेका छौँ, हामी त्यो देख्छौँ होइन। अब यहाँ कुरा कस्तो छ भन्नुहुन्छ भने अब अस्ति भर्खर एउटा अदालत सबैतिर छ त्यो। हामी देख्छौँ कि के अरे यो अन्तर्राष्ट्रिय संसद हलमा पनि यो चलिरहेको छ होइन। यो माओवादी यो जनयुद्ध भन्ने कुरालाई सुन्नै नचाहने या त्यसलाई उपहास गर्ने, खिसिटिउरी गर्ने काम त्यो संसदमा पनि चलिरहेको छ होइन। त्यो कुरा अन्यत्र क्षेत्रमा पनि चलिरहेको छ र गर्दै गर्दै विभिन्न क्षेत्रबाट अहिले होइन फेरि न्यायालयमा पनि पुगेको हामी देख्छौँ। अस्ति मात्रै तपाईँको चाहिँ प्रधान न्यायाधीश अनि त्यसपछि गएर तपाईँको सपना मल्ल प्रधान लगायतको टोलीले जनयुद्ध नभन्नु भनेर चाहिँ के अरे तपाईँको प्रतिबन्ध लगाएको कुरा, फैसला गरेको कुरा पनि हामीले सुन्यौँ। जनयुद्ध नभएर के हो त यो? के कारणले त्यहाँ अरू त ठिक छ, तर सपना मल्ललाई एउटा सोध्न मन लाग्छ कि सपना मल्लको हात काम्यो कि कामेन? सपना मल्ल प्रधानको हात जनयुद्ध होइन भन्दाखेरि थरथर हुनुपर्छ भने कसले पुर्यायो त्यहाँ? नेपालमा महिलाहरूलाई, श्रमिकहरूलाई होइन हेपिएका जाति जन जुनसुकै रूपमा भए पनि, जुन मात्रामा थोरै भए पनि सत्ताको मालिक बन्ने ठाउँमा होइन फैसला गर्ने ठाउँमा कसले पुर्यायो होला? महिलाहरूलाई बन्दुक कसले बोकायो? महिलाहरूलाई कमान्डर कसले बनायो? महिलाहरूलाई नेत्री कसले बनायो? नेता कसले बनायो? महिलाहरूलाई तपाईँको योग्य छन् भनेर स्थापित कसले गर्यो? कसरी लेख्न सकेको भन्ने कुरा आउँछ नि त। न्यायालयले के लेख्न खोजेको अथवा लेखिरहेको छ, यो त फेरि यो पछिल्लो चरण हो, कुनै अहिले मान्छेलाई त आश्चर्य पनि लाग्दैन। तर यो संसददेखि न्यायालयसम्म, कर्मचारी, ब्युरोक्राट, नोकरशाहहरूदेखि लिएर यहाँ तपाईँको आसेपासे विभिन्न मान्छेहरूसम्म यो चर्चा जो चलिराखेको छ नि, यो एउटा गम्भीर के हो त? जनयुद्ध नभए के हो? होइन, ओलीजीलाई पनि सोध्नुपर्नेछ होइन, के हो यो तपाईँको चाहिँ? उसो भयो भने त यहाँ तपाईँको चाहिँ एउटा गीत, एउटा हाम्रो प्रकाश सपुतले लेखेको एउटा गीतको याद आउँछ कि फुलमाया तिमीलाई चाहिँ झुम्काना कसले किनिदियो, तिम्रो तपाईँको चाहिँ के अरे रातो स्कुटर कसले किनिदियो होइन। केपीजीलाई सोध्नुपर्ने भएको छ, केपीजी तपाईँलाई ताज कसले पहिराइदियो, तपाईँलाई कुर्सी कसले पहिराइदियो, तपाईँलाई राज कसले ल्याइदियो होइन, तपाईँ बसेको ठाउँ कसले पुर्याइदियो होइन भन्नुहोस् त, जेसुकै होला नि भन्नुहोस् त, सोध्नु पर्ने भयो नि। ती त गहना हुन् नि त, तपाईँले लाएको ताज, तपाईँले चलाएको राज, तपाईँको कुर्सी होइन, तपाईँको भुर्की, पैसा हाल्ने भुर्की होइन, सबै कसले तपाईँको खडा गरिदियो? नेपालका काङ्ग्रेस एमालेहरूले बुझ्नुपर्छ कि पर्दैन यो कुरा? नेपालका श्रमिक जनताहरूले यो कुरा न्यायालयमा बसेका न्यायाधीश हुन् कि मठाधीश हुन् तिनीहरूले बुझ्नुपर्छ कि पर्दैन यो कुरा? त्यसकारण यो कुरा के हो भने एउटा गम्भीर कुरा हो नि। उसो भए त हामीले भन्नुपर्छ ती सब गहनाहरू कलाउरा हामीलाई हस्तान्तरण गर, तिमीले लागेको ताज हाम्रो हो, जनयुद्धले लगाइदिएको ताज तिमी लाउन पाउँदैनौ भन्नुपर्छ कि पर्दैन? हामीले पाउनु पर्यो नि। अथवा तिमीहरूले चलाएको कुर्सी कसले ल्याइदिएको होइन, तिमीहरू चलेको, तिमीले अहिले भनेको गणतन्त्र के कारणले आएको हो? हामीले मात्रै ल्यायौँ हामी भन्दैनौँ, तर कुरा त्यसको मुख्य को हो? गणतन्त्रको मुख्यतम सूत्रधार को हो? गणतन्त्रको स्थापक संस्थापक को हो? यो कुरा न्यायपूर्ण ढङ्गले पनि बोल्नुपर्छ कि पर्दैन? त्यो त अरूले बाङ्गो टिङ्गो व्याख्या गरे पनि न्यायालयले त सत्य बोल्नुपर्छ नि। आँखामा पट्टी बाँधेर तराजु उचाले जस्तो कुरा हो यो। त्यसकारण कुरा के हो भने हेर्नुहोस्, यो सबै कुराबाट हामी के देख्छौँ भने नेपाल आज त्यस्तो ठाउँमा छ र सब गराउने काममा अमेरिकी साम्राज्यवादीहरू, त्यसपछि गएर तपाईँको युरोपियनहरू, अनि तपाईँका मठाधीशहरू, विभिन्न क्षेत्रबाट षड्यन्त्र गर्ने एनजिओ आइएनजिओहरू होइन, ह्युमन राइट्सको नाममा नेपालमा अधिकार जमाउन खोज्ने तत्त्वहरू होइन, विभिन्न क्षेत्रबाट उनीहरूले उचालिरहेका छन्। र हामी के भन्नुपर्छ भने तपाईँहरूले गरिराख्नु भएको छ यो खेल, हामीले राम्रोसँग बुझेका छौँ होइन। र त्यो हुँदाहुँदै जनयुद्धको मात्रै होइन, म सुन्दैछु कि अब 3 बुँदे पनि लागू नगर्ने अरे कि हामी त प्रतिबन्धमा थियौँ। प्रभाकर कमरेडले भन्नुभयो, हाम्रो चिठी पत्र पनि अलिकति आदान प्रदान भएको थियो होइन। प्रतिबन्धमा हामीले लडेकै त हो, उहाँहरू संसदमा लड्नुभयो, हामीले बाहिर भ्रष्टाचारीहरूलाई थानको लगाइदिएकै त हो, मानव तस्करहरूलाई हामीले हानेकै त हो। हामीले कहाँ भनेको छौँ? हामीले तपाईँको मिटर ब्याजीहरू, मानव तस्करहरू, कमिसनखोरहरू, देशको कर छली गर्ने एनसेल जस्ता ठगहरू, तिनलाई हामीले हानेकै त हो होइन। हामी लडेको हो नि, अहिले पनि भन्छौँ नि हामी। त्यति बेला हामीले जमाएर सबैले तालमेलमा नेपाली जनताको लडाइँ लडेको, हामीले लडेको होइन, नेकपाले त्यति बेला प्रतिनिधित्व गरेको हो होइन। यो कुरा साँचो हो नि। त अब सहमति भयो, हामी आयौँ 3 बुँदे, हामी त उहाँहरूलाई हात पाउ जोडेर अरे बाबा 3 बुँदे गरिदिनुहोस् नत्र हामी बर्बाद भयौँ भन्दै आएको, हामी खोज्दै को गएको, हामी सबै सहमति ठिक छ भनेर आएको नि। अब 3 बुँदे पनि लागू नगर्ने रे। केपी ओलीजीको मन्त्री परिषदमा एकजना कानुन के राज होइन चौरासिया होइन? उहाँले तपाईँको चाहिँ के गर्नुभयो भने कानुन मन्त्रीले प्रस्ताव गर्नुभयो र माओवादीले नोट अफ डिसेन्ट लेख्दा लेख्दै अब चाहिँ मुद्दा फिर्ता नगर्ने, जति भए भए ठिक छ त, के गर्नु, मुद्दा फिर्ता नगरेर के गर्न खोज्या त? फेरि रोमियो अपरेसन, फेरि किलो सेराटु, रोमियो र किलो सेराटु भए चाहिँ के जन्मिन्छ थाहा छ कि छैन? के ल्यायो रोमियोले, के जन्मायो नेपालमा? किलो सेराटुले के जन्मायो? त्यहाँ बस्ने मान्छेले कान खोलेर सुनिराखेको हुन्छ। त्यसकारण त्योबाट तपाईँको चाहिँ कोही पनि तर्सिनेवाला छैन। नेकपालाई दबाबमा राख्छु भन्ने कसैको कल्पना छ भने त्यो कल्पनाबाट छोड्दै हुन्छ, त्यो सम्भव छैन। हामीले के भनेको छौँ भन्नुहुन्छ भने हामीले न्यायको लडाइँ लडेको हो, हामी कसैको अगाडि भिख माग्न हिँडेको होइन। नेपाली जनताको स्वाधीनताको लडाइँ हामीले लडेको हो। हामीले तपाईँको चाहिँ के अरे नेपाली जनतामाथि लादिएका विभिन्न अत्याचारको प्रतिरोध गरेको हो। हामीले नेपालका सुकुम्बासीहरूलाई घर भत्काउँदाखेरि हामी लडेको हो। नेपालका किसानहरूको घरबास खाइदिने मिटर ब्याजीहरूको विरुद्धमा हामी लडेको हो। नेपालका विभिन्न तत्त्वहरूसँग हामी लडेको हो नि। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने होइन, सबैले राम्रोसँग एक्का राखौँ होइन, केही पनि फरक पर्दैन होइन। कुनै पनि सत्ताले, कुनै पनि कानुनले, कुनै पनि तपाईँका चाहिँ अधिकारीहरूले होइन जनताको न्यायपूर्ण आन्दोलन सङ्घर्ष गर्ने अधिकारलाई छिन्न सक्दैनन् भन्ने कुरा सबले हेर्नु। हामी पुरो कसैलाई अत्याचार पनि हामीले गर्ने होइन, कसैसँग हामीलाई केही लिनु त्यस्तो चाहिँ भयङ्कर अहङ्कार पनि हामीसँग केही छैन। तर जनताको आज पनि हामी सुन्छौँ नि, अहिले पनि तपाईँको झापामा सुकुम्बासीहरूमाथि फेरि दमन हुँदैछ होइन, कञ्चनपुरमा दमन हुँदैछ, नुवाकोटमा दमन हुँदैछ होइन, त्यसपछि गएर कैलालीमा दमन हुँदैछ, चितवनमा दमन हुँदैछ के अरे सुकुम्बासीहरूमाथि। यो राज्य कसको हो? यो सुकुम्बासीको राज्य हो कि होइन? यो महिलाहरूमाथि अत्याचार छ। हामीले हिजो मात्र हेर्दै थियौँ कि तपाईँको कैलालीमा आज पनि मरणाशून्य हुने गरी बोक्सीको आरोपमा पिटिँदैछ महिलाहरूलाई। कतै के गरेको छ, कतै के गरेको छ, देशभरि अत्याचार मचाइएको छ नि। त्यसको बारेमा बोल्नुपर्ने राज्य, लड्नुपर्ने राज्य, अनि त्यसको राज्य बोल्न सकेन त हामी बोल्दाखेरि हामीमाथि अत्याचार लदिन्छ भने त्यो पनि स्वीकार्य छैन। त्यसकारण नेपाल राज्य यहाँनिर छ। यो राज्यले राम्रोसँग बुझोस्, यो धेरै ठुलो बलिदानपछि आएको गणतन्त्र हो। त्यो गणतन्त्र नेपाली जनताको पक्षमा जाओस्, हामी सबैको चाहना छ। अब त्यसपछि आउँछ तपाईँको चाहिँ यो अर्को अलिकति माओवादी आन्दोलनको कुरा। यहाँ तपाईँ प्रभाकरले अघि राख्नु होइन। अब योमा हाम्रो प्रभाकर र हाम्रो स्मरणको कुरा पनि आउँछ अलिकति, भन्नुहोस् न होइन। यहाँ अहिले बजारमा अलिअलि चर्चा पनि छ होइन, विप्लव र प्रभाकर आज डबलीमा सँगै उभिने भनेपछि के हो भने जस्तो पनि तरङ्गहरू छन्। केही तरङ्गको कुरा छैन यो, भन्नुहोस् न। हामीलाई कस्तो लाग्छ भने होइन, एउटा मोर्चामा लडेका दुईटा सिपाहीहरू धेरै टाढापछि फेरि एक ठाउँमा जुटेर छलफलमा भाग लिएको जस्तो अनुभूति हामीलाई चाहिँ भइरहेको छ, भन्नुहोस् न। हामी सँगै थियौँ, एउटा मोर्चा विभिन्न ढङ्गले लडियो, हामी यहाँ आइपुगेका छौँ, एउटा समीक्षा चल्दैछ, खुसी लागेको छ हामीलाई। त उहाँले भन्नुभएको छ पुरानो याद आउँछ होइन। जनयुद्धमा हामीलाई धेरै गाह्रो भएको थियो, हामी प्रतिस्पर्धा गर्दै रचनात्मक प्रतिस्पर्धा गर्दै जनयुद्धका योजनाहरूलाई कार्यान्वयन गर्नेमा हामी नयाँ पुस्ता, युवा पुस्तामा भयङ्कर ठुलो रापताप पनि थियो र एक प्रकारको प्रतिस्पर्धा पनि हाम्रो थियो होइन। उहाँहरू यता झिम्बे टावर कब्जा गर्नुभयो होइन, हामीले तपाईँको चाहिँ त्यो जोसमा कर्णालीमा भरुवा बन्दुकले हामीले चाहिँ सान्नीघाट कब्जा गरिदिएको। भरुवा बन्दुक र तपाईँको चाहिँ त्यो पुरुष ग्रेनेड भन्ने थियो हामीसँग, एउटा लामो फाल्दा पनि सितिमिति नपट्किने कि होइन, त्यस्तो टाइपको तपाईँको ग्रेनेडको बलमा हामीले सान्नीघाट कब्जा गरेको, पद्मघाट कब्जा गरेको। त्यहाँ हामीले यति धेरै हतियारहरू पायौँ कि त्यसपछि गएर त्यसको तागतमा हामीले पछि चाहिँ चिराघाटदेखि लहसम्मको एउटा अभियान चलाएका थियौँ, भन्नुहोस् न। झिम्पेको हतियार र तपाईँको सान्नीघाट पद्मघाटको हतियारलाई एक ठाउँमा जुटाएर हामीले एउटा अभियान छेडेका थियौँ र हामी त्यहाँबाट सम्झिन्छौँ, हामी लड्दै भिड्दै लड्दै भिड्दै होइन हामी धेरै अगाडिसम्म आयौँ। गण्डक अभियानबाट फर्किँदाखेरि प्रभाकर दुब्लाले खिरिक्क पर्नु भएको थियो कि दारी मात्र छाङ्राङ्ग देखिन्थ्यो होइन। हामीसँग जुट्यो, हामी एउटा गणतान्त्रिक मोर्चामा लडिराखेका थियौँ। यता लोकतान्त्रिक गणतन्त्रको अभियान हाम्रो राप्तीभरि चलिरहेको थियो धुमधाम होइन, घेराबन्दी तोड्ने, शहीद हुने, त्यही क्रममा नै हाम्रो कमरेड सुनिल कमान्डरको शहादत पनि भयो होइन। यी सबै झेल्दै झेल्दै हामी आएका मान्छे होइन, शान्ति प्रक्रियामा आएपछि हाम्रा कुराहरू अलिकति मिलेनन् होइन। त्यसपछि गएर आज समयले हामीलाई एक चक्कर फुन्काइदिएर यहाँ लिइपुर्याएको छ भन्ने न। पुरै 10 वर्षको भने त एउटा युग जस्तै हो। गाउँघरमा भन्थ्यो नि एउटा युग होइन, खोलो पनि फर्किन्छ भने जस्तो माओवादी फर्किँदैछ फेरि, भन्नुहोस् न। त्यसकारण कुरा के छ भने हामी एक चक्कर लगाएर फेरि आज यो डबलीमा उभिएका छौँ होइन। कमरेड प्रचण्डसँग पनि, माओवादीको अध्यक्ष प्रचण्ड पहिला त हाम्रो पनि हो होइन, अब अहिले हामी अलग अलगै छौँ अलिकति।
ठिकै छ होइन। त हामी फरक फरक ठाउँमा भए पनि हामी माओवादी चाहिँ हो। हामी एक ठाउँमा फेरि छलफल गर्दै पनि छौँ होइन, कसरी नेपाललाई कसरी अगाडि बढाउने, ठुला ठुला बहस चलिरहेको आजको सन्दर्भ छ। र हामी यहाँ उपस्थित हुँदाखेरि माओवादी कस्तो लाग्छ भन्दाखेरि हेर्नुहोस्, यसका पनि विचारका पाटा छन्, भावनाका पाटा छन् होइन, अनुभूतिका पाटा छन्, सबै गरेर साध्य छैन अहिले। तर यति हेर्नुहोस्, हामी जस्तो खुसी पनि को भयो होला र? हेर्नुहोस्, यहाँ पनि आउँछ नि एउटा गीत छ नि, हामी जस्तो खुसी पनि को भयो होला, हामी जस्तो दुखी पनि को भयो होला, हामीले जति आँसु पनि कसले बगायो, हामी जति उन्मत्त हाँसो अथवा उदात्त हाँसो पनि को हाँस्यो होला भन्नुहोस् न यो देशमा होइन। हामीले धेरै कति कति तपाईँको चाहिँ भावनाहरू हामी सायद त्यसलाई पोख्यो भने कति धेरै ठुला साहित्यहरू जन्मलान्, त्यस्तो अनुभूति हुन्छ होइन। माओवादी लड्दा लड्दा धेरै बढ्यो पनि अटाएन, छल्कियो, यता र उता पोखियो भने पनि हुन्छ फेरि भन्नुहोस् न होइन। साउनको भेल जस्तो कुलातिर पनि पस्या छ, खेततिर पनि पस्या छ, झाडीतिर पनि पस्या छ, बाटोमा पनि हिँड्या छ, गल्लीतिर पनि हुँदै हुँदै कहाँ पुगेन माओवादी आज, सबैतिर छ के। म यसो हेर्छु माओवादी नभएको आज ठाउँ देख्नुहुन्न, फुट पनि हामी जति को फुट्या होला र भन्नुहोस् न, यति धेरै फुटिसक्यो होइन। अस्ति एकजना साथीले डायरीमा टिप्नु भएछ, 19वटा पुऱ्याउनु भयो, मैले अब अर्को पनि थप्नुहोस्, 20 हुन्छ, 21 हुन्छ, कहाँ पुग्ने हो निश्चित छैन अझै भन्नुहोस् न। फुट्दा फुट्दा जब यो सकिन्छ नि त्यसपछि फेरि सायद केन्द्रित पनि हुन्छ होला। कति फुट्यो सक्यो कि सकिएन अझै हिसाब हुँदैछ भन्नुहोस् न। यो साँचो कुरा हो नि त होइन, चलिराखेको छ, एउटा दुइटा कुरा होइन। माओवादी सबै घटकमा त्यो बहसहरू चलिरहन्छ नि त, विभिन्न तरङ्गहरू छन्। किनकि माओवादीको मन शान्त छैन कि, मन शान्त नभए दिमाग स्थिर छैन, दिमागमा अनेकौँ खालका तर्कनाहरू छन् हाम्रा भन्नुहोस् न, भयङ्कर ठुला ठुला तरङ्गहरू छन्। हामी शान्त भएर बस्ने मान्छे त होइनौँ नि त। हामीलाई देश बदल्ने इच्छा छ हामीभित्र भन्नुहोस् न, समाजवाद ल्याउने चाहना छ, देशलाई हामी चाहिँ यस्तो बनाउने इच्छा छ हाम्रो चाहिँ। हेर्नुहोस्, जताबाट गए पनि त्यो देख्छौँ क्या हामी साम्राज्यवादीको अगाडि भिख थापेर खाने मान्छे होइन क्या हामी। हामीलाई त अङ्ग्रेजहरूले फुटायो क्या पहिला पनि, लुकाएर हानेर हामीलाई चाहिँ छेदविच्छेद पारे नि त अङ्ग्रेजहरूले होइन। अङ्ग्रेजहरूको षड्यन्त्रमा नेपाल पर्यो के, हामीलाई सेनामा भर्ती गरेर चाहिँ उनको भिखारी बनायो भन्नुहोस् न अङ्ग्रेजले होइन, सारा गर्यो। नेपालीहरू त्यो होइन, नेपाली आफ्नै पौरखमा, आफ्नै गौरवमा, आफ्नै क्षमतामा बाँच्न सक्ने देश हो यो, त्यहाँका मान्छेहरू हौ नि हामी होइन। त्यस्तो हामी शान्त छैनौँ। हामी चाहिँ हुँदा हुँदा कस्तो पनि छ भन्दाखेरि जहाँ पनि भेटिन्छ माओवादी। अहिले माओवादी सायद नपुगेको विश्व पनि छैन होला। 52 92 देशमा अमेरिकाले एकैचोटि भिसा खोलिदिएको हो, मेरो ख्यालमा चाहिँ कति 68 69तिर होइन। त्यसपछि गएर विश्वले भिसा खोलिदियो हाम्रो लागि भन्नुहोस् न, ढोका खोलिदिएको जस्तो भयो। नेपाली जनताहरू हरर छिरेपछि माओवादी नपुगेको कुनै देश छ जस्तो मलाई लाग्दैन भन्नुहोस् न। आजको दिनमा हेर्नुभयो भने संसारभरि माओवादीहरू पुगेका छन् कि, चाहे खाडीमा जानुहोस्, चाहे तपाईँको चाहिँ पूर्वी एसिया जानुहोस्, हुँदा हुँदा अहिले युक्रेन वारमा पनि हाम्रा जनमुक्ति सेनाका योद्धाहरू गएर लडिरहेछ कि, चिठी लिइरहन् त्यहाँ गएर। एउटा हाम्रो कमरेड पनि पुगेछ होइन, गएर चाहिँ एउटा डायमन्ड भन्ने सुन्नुभयो होला होइन, अस्ति रातो पार्टीले खुसी पनि लाग्यो, म उत्तर पनि लेख्नु छ है त्यहाँ अलिकति सानो डायमन्डलाई। उहाँ पुगेर के भनेको छ भने, दाइ यहाँ त आइयो, कमरेड भन्न चाहिँ पाइन्छ यहाँ पनि भन्दै हेर्नुहोस् है, यहाँ पनि लाल सलाम गर्न पाइन्छ, कमरेड भन्न पाइन्छ, त्यहाँको धित यहाँ मारेको छु भने जस्तो कि, त्यहाँ लड्न नपाएको यहाँ लडिरहेको छु भने जस्तो जहाँ पनि पाइन्छ अहिले। त्यति मात्रै होइन, जेलमा पनि माओवादी छ हेर्नुहोस्, यहाँ नेलमा पनि माओवादी छ, बोक्नेमा पनि छ, ठोक्नेमा पनि छ, माओवादी नभएको कहीँ छैन कि। हेर्नुहोस् है, के केमा छ, के केमा छ, जता छामे पनि माओवादी भेटिन्छ, तर कोही माओवादी पनि सन्तुष्ट छैन फेरि। हेर्नुहोस् है, मान्छे नयाँ खोजिराखेको छ। यस्तो ठाउँमा हामी पुगेका छौँ। त समयले हामीलाई कस्तो ठाउँमा ल्याएको छ अब भने नयाँ ढङ्गले थेग्राउनु पर्ने, सोच्नुपर्ने, निष्कर्ष निकाल्नुपर्ने, एकताबद्ध हुनुपर्ने, रूपान्तरित हुनुपर्ने र देशलाई फेरि पनि बाटो देखाउने। अरू कसैले सक्छ? हो, मान्छेका दाबीहरू छन्, हामी गर्छौँ, हामी गर्छौँ। आज काठमाडौँका गल्लीहरूमा, चोकहरूमा त्यो सुन्न पाइन्छ, 47 साल ल्याएपछि ठिक हुन्छ भन्ने पनि छ, होइन 64 भन्दा अगाडि फर्किनुपर्छ भन्ने पनि छ, या गणतन्त्रसम्म ठिक्क छ अरू बोल्न दिनुहुन्न भन्ने पनि छ। यावत कुराहरू काठमाडौँमा छन्, ती सबै दाबीहरू आफ्नो ठाउँमा छन्, त्यो हुन्छ नै। तर कुरा के छ भने ती समाधानबाट देश अगाडि बढ्ने स्थिति हामी देख्दैनौँ, कसैले पनि छैन। हो, कोही सरकारमा बस्छ, कोही मन्त्री हुन्छ, कोही प्रधानमन्त्री हुन्छ, कोही राजै पनि भइहाल्छ। संयोगले एकचोटि नेपोलियन गणतन्त्र ल्याएपछि पनि नेपोलियन सम्राट भयो नि त। नेपोलियनले एउटा लेखेको छ कि तपाईँले पढ्नुभएको होला, किन राजा घोषणा गरिस् भन्दाखेरि के गर्नु त, फ्रान्सेलीहरूलाई यति हेपियो, यति हेपियो कि यसो मैले हेरेको सडकमा चाहिँ फ्रान्सेलीको ताज खसिराखेको रहेछ होइन, सिरपेच खसिराखेको रहेछ, मैले तरवारको नोकले उठाएर टाउकोमा लाएँ, के गल्ती गरेँ भनेको छ कि। हुनसक्छ त्यस्तो पनि आउला।
आउँदैन भन्न सकिँदैन नेपालमा, राज्य पनि आउनु, कोही आउला नि, आउन सक्छ, तर त्यो समाधान हुन सक्दैन। नेपाली जनताले सबै प्रयोग गरेका छन्। नेपालमा जहानिया शासन प्रयोग भयो, राजतन्त्र प्रयोग भयो, सामन्तवाद प्रयोग भयो, दलाल पुँजीवाद प्रयोग भयो, संसदीय व्यवस्था प्रयोग भयो, सबै प्रयोगहरू हेऱ्यो नि त। अब कुनै पनि पश्चगामी समाधान नेपाली जनताको लागि स्वीकार्य छैन र हुँदैन। नेपाली जनताले चाहेको, हामी युवा हुँदादेखि हामीले चाहेको भन्नुहोस् न, हामी कम्युनिस्ट किन भयौँ? हामीले नौलो जनवाद चाहेर कम्युनिस्ट भयौँ, हामी वैज्ञानिक समाजवाद चाहेर कम्युनिस्ट भयौँ। नेपालमा 70% कम्युनिस्ट समर्थक जनता छन्, किन छन्? तिनीहरू संसदीय व्यवस्था चाहेर होइन, तिनीहरू बहुदलीय दलाल पुँजीपति व्यवस्था चाहेर होइन, तिनीहरूले चाहेको भनेको नौलो जनवाद र समाजवाद नै हो। भोट हालुन् या तपाईँको लडाइँ लडुन् बेग्लै कुरा हो, तर कम्युनिस्ट साहित्यबाट प्रभावित नेपाली जनताहरू भनेको समाजवादी चाहना राख्ने जनताहरू हुन्। त्यो विकल्प आजसम्म प्रयोग भएको छैन। त्यसैले नेपालका सबै अन्तर्विरोध र समस्याहरूको समाधान समाजवाद हो, नेपाली विशेषताको समाजवाद हो। त्यो दिशा कसले लान्छ त भन्दाखेरि फेरि पनि जनतातिर उत्तरदायी माओवादीहरूले लानुपर्छ, सबै कम्युनिस्टहरूले यसको बारेमा सोच्नुपर्छ, समाजवादीहरूले सोच्नुपर्छ, देशभक्तहरूले सोच्नुपर्छ। त्यसैले चारवटा शक्तिले सोच्नुपर्ने बेला आएको छ, कम्युनिस्ट, समाजवादी, देशभक्त र तपाईँको चाहिँ हामी होइन, सबै मिलेर यसलाई चाहिँ अग्रगमनतिर लाने गरी सोच्नुपर्छ। माओवादीको बारेमा राख्ने कुरा यो। अब एकता र उसको बारे, एकता र ध्रुवीकरणको बारेमा यहाँ अघि प्रभाकर कमरेडले पनि भन्नुभयो, एकता एकदमै हामी सबै पोजिटिभ छौँ। बाहिर विभिन्न हल्लाहरू चल्छन्। अहिले के हामीले अहिले केन्द्रीय समितिको बैठक बस्यौँ, ल अब नेकपा त एकतामा नआउने भन्ने हल्ला पनि बाहिर छ होइन, अथवा के छ, त्यो कुरा सत्य होइन। एकता हामी सबै मिलेर एकता आवश्यक छ भन्ने निष्कर्षसहित हामी आएको कुरा हो। आज पनि नेकपा होइन, माओवादीहरूको, कम्युनिस्टहरूको, समाजवादीहरू सहितको सहकार्यको एकताको बारेमा बाट पछि फर्केको छैन, आवश्यक छ। तर हाम्रो ध्यान के हो भने नेकपा माओवादीलाई हाम्रो सुझाव, हामीले त 8 महिना अगाडि तपाईँको एकताको बारेमा प्रस्ताव गऱ्यौँ, तर माओवादीमा सुव्यवस्थित छलफल अहिलेसम्म पनि छैन होइन। त्यसपछि हामी यसो हेऱ्यौँ, सबै छलफलहरू सुन्यौँ त सायद समय भइसकेको छैन। त्यसैले समाजवादी सहकार्य मोर्चाको लागि हामी खुल्ला एकताको उद्देश्यसहित जाने, तर आजको दिनमा क्रान्तिकारीहरूको बिचमा एकता भए एकता, एकता नभए मोर्चा पनि नगर्ने तरिकाले सोच्नु हुँदैन। आज मोर्चा एकदमै आवश्यक छ। कम्युनिस्टहरू बिचको मोर्चा, माओवादीहरूको बिचको मोर्चा होइन, समाजवादीहरूको बिचमा मोर्चा जरुरी छ। एकतालाई केन्द्र उद्देश्य राखेर मोर्चाबद्ध ढङ्गले अगाडि बढ्ने गरी सोच्नुपर्छ। हामीले गरेको कुरा यो हो, यही नै आवश्यक छ सर। सायद एक दिन माओवादीहरू एक हुन्छन्, हुनुपर्छ। हाम्रो भनेको माओवादी मात्रै होइन, नेपालका कम्युनिस्टहरू, समाजवादीहरू, देशभक्तहरू एक ठाउँमा आएर जाने हो। समाजवाद आयो भने पनि त सबै जनताले त्यसको उपलब्धिहरूको भोग गर्ने हो नि त। गणतन्त्र आएपछि गणतन्त्र आउनै पर्दैन, आउनु हुँदैन भन्ने मान्छेले पनि गणतन्त्रको सुविधा, गणतन्त्रमा आएको समावेशी, समानुपातिक जेसुकै भन्नुहोस्, यी सुविधाहरू अथवा सङ्घीयता यसको सुखभोग हामी सबैले गर्न पाउनुपर्छ, गरेका छौँ नि, त्यहाँ कसैलाई पनि भेदभाव हुँदैन नि। त्यस हिसाबले समाजवादतिरको यात्रामा पनि हामी सबै मिलेर जाने हो। हाम्रो दृष्टिकोण यो नै हो। अब आउँछ कि छोटो कुरा, नेपालको सम्भावना के हुन्छ त? नेपालको सम्भावना अब कता जाला भन्दाखेरि अनेकौँ विश्लेषणहरू छन् होइन। यहाँ एउटा के छ भन्दा आज माओबाट सिक्ने कुरा के हो भने नेपालमा हेर्नुहोस् होइन, दलाल पुँजीवाद अन्त्य भएको छैन। साम्राज्यवादमा पनि तपाईँहरू सायद सबैले सुन्नुभएको होला, यो लुकाइ छिपाइको कुरा छैन। अमेरिकाले गम्भीर ढङ्गले सोच्नुपर्छ भन्ने हाम्रो छ। अमेरिकाले भित्रभित्रै नेपालमा सैन्य अखडा खडा गर्ने जो मनसाय दर्शाएको छ, आइपिएसबाट होस्, एसपिपी गरेर होस् अथवा एमसिसी गरेर होस्, जुनसुकै बहानामा नेपालमा आफ्नो सैन्य अखडा बनाउने जो एउटा नियत भित्रभित्रै राखेको देखिन्छ, त्योमा अमेरिका अगाडि आउनु हुँदैन। त्योबाट अमेरिका चाहिँ ब्याक हुनुपर्छ। हाम्रो एकदम स्पष्ट दृष्टिकोण छ होइन। दलाल पुँजीवादसँगको लडाइँ छ, योमा पनि नेपाली जनतालाई अधिकार दिनुपर्छ, अगाडि बढ्नुपर्छ र विदेशी कुनै पनि साम्राज्यवादी मुलुकहरूले नेपाली जनताको स्वाधीनता, नेपाली जनताको स्वाभिमानमाथि हस्तक्षेप गर्ने, नेपालको सार्वभौमिकता र स्वतन्त्रतालाई आफ्नो नियन्त्रणभित्र ल्याउने गरी सोच्नु हुँदैन। त्यो गर्यो भने त्यसको मूल्य गम्भीर हुन्छ, त्यसको मूल्य चाहिँ भारी पर्छ भन्ने हाम्रो छ। हामी मित्रता, हामीले अमेरिका होस्, भारत होस्, युरोपियन युनियनहरू हुन्, हाम्रो कुनै पनि छैन। हामी चाहिँ उनीहरूसँग मित्रवत सम्बन्ध गरेर सहयात्रा गर्न तयारै हुनुपर्छ नेपाल। तर नेपाललाई आजको यो विश्वमा छैन अहिले एउटा तीव्र ध्रुवीकरण के दुईटा पोलहरू, तिनवटा पोलको बिचमा विश्व बहुध्रुवतिर गइराखेको छ र त्यो बहुध्रुवको एउटा चाप नेपालमा परिरहेको छ अहिले, भन्नुहोस् न होइन। र अमेरिकाले त्यसपछि अरू शक्ति केन्द्रहरूले पनि नेपाललाई चाहिँ एउटा भू राजनीतिको चाहिँ दबाबमा राख्ने, आफ्नो स्वार्थ अनुसार नीतिहरू पास गराउने र प्रयोग गर्ने जो कोसिस गरिरहेछन् त्यो चाहिँ गर्नु हुँदैन। त्यसकारण माओबाट सिक्दाखेरि पनि हामीले यो सङ्घर्ष फेरि अर्को ढङ्गले लड्नुपर्ने स्थिति नआओस् भन्ने हाम्रो चाहिँ छ। यी कुराहरू छ र जेसुकै भन्नुहोस्, सम्भावना के छ भन्दाखेरि अनेकौँ छन्, तर नेपालको प्रबल सम्भावना भनेको अग्रगमनको नै हो। गणतन्त्रबाट समाजवादी गणतन्त्रको सम्भावना नै आज नेपाली जनताको प्रमुख सम्भावना हो, उज्यालो सम्भावना हो र भविष्यमा हामी जानुपर्ने सम्भावना हो। समाजवादी गणतन्त्र, नेपाली विशेषताको समाजवादी गणतन्त्रमा पुग्ने गरी हैन हामीले पाइला चाल्नुपर्छ। त्यो सम्भावना बाहेक अरू कुनै पनि सम्भावना नेपाली जनताको हितमा अहिले छैन। त्यसकारण हाम्रो स्पष्ट दृष्टिकोण छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर माओवादीहरू एक बनाउँ, त्यसलाई केन्द्रबिन्दुमा राखेर कम्युनिस्टहरूले बहस गरौँ र यो कुरा माओवादी केन्द्रमा गम्भीर ढङ्गले छलफल चलिराखेकै छ र यहाँ प्रभाकर कमरेड लगायतको जिम्मेवार कमरेडहरू हुनुहुन्छ, उहाँले यो छलफल गर्नुहुनेछ भन्ने हाम्रो आग्रह छ। यति कुरा राख्दै एउटा हेर्नुहोस्, सपना पनि हामीले चाहिँ बिग्रेको, भत्केको, सिद्धिएको होइन, उज्यालो सपना देख्नुपर्छ, नेपाललाई रूपान्तरण गरेको सपना देख्नुपर्छ, समाजवादतिर लगेको सपना देख्नुपर्छ। त्यो सपनाले माग गर्ने मूल्य कति, त्यसको मूल्य कति हो? जनयुद्धकै जत्तिको हो, त्योभन्दा बढी हो, हैन? जनआन्दोलन जत्तिको हो, त्योभन्दा त्यसको भन्दा बढी हो। जुनसुकै मूल्य पनि नेपाली जनताले चुक्ता गर्न, क्रान्तिकारीले चुक्ता गर्न तयार हुनुपर्छ। मूल्यविहीन सफलता र उपलब्धि सम्भव छैन। त्यसको लागि नेपाली जनता तयार हुन्छन्। हामी तयार भयौँ भने, हैन, अग्रगामी शक्तिहरू तयार भयौँ भने त्यो सम्भावना नै नेपाली जनताको उज्यालो भविष्यसँग जोडिएको सम्भावना हो। यसको लागि रणनैतिक अध्ययन केन्द्रले जो मेहनत गरेको छ, फेरि पनि धन्यवाद दिँदै बुद्धिजीवी साथीहरू सबैसँग फेरि एउटा नयाँ छलफल गर्ने विश्वासका साथ र यहाँ जो एउटा छलफलमा भाग लिने मौका मिल्यो, सबै साथीहरूलाई धन्यवाद दिँदै मेरो कुरा टुङ्गाउँछु। हस् त, धन्यवाद, अभिवादन।